गरिमालाई घिसिङले जगत खोज्न आएका कुराहरू सुनाइदिन्छन्। अनि किन आएको भनेर सोद्धाखेरि त अब त्यही जस्मिन बिरामी भएको कारणले आएको भनेर सबै कुराहरू घिसिङले भनिदिन्छन्। अनि मैले कुनै पनि हालतमा त्यो केटीलाई यहाँ लिएर आउन दिन्न, तेरो छोरी हो गएर भेट्न सक्छेस्, तर अह यो घरमा मैले पाल्न ल्याउन दिन्न भन्दा किन लिएर आउन दिन्नस्? यदि मसँग बिहे गर्नुभन्दा पहिल्यै तेरो छोराछोरी भएको भए मैले स्वीकार्नु पर्थ्यो नि, अनि तैँले चाहिँ मेरो छोरी किन स्वीकार्दिनस् भनेर गरिमा त घिसिङसँग निहुँ खोज्न थाल्छिन्। अनि त्यसपछि त तैँले आफ्नो बच्चालाई म घरमा आइसकेपछि निकाल्न सक्थिस् भन्दा निकाल्न त सक्थिनँ, तर तैँले मेरो छोरछोरीलाई राम्रो व्यवहार गर्थिनस्, सौतेनी आमाको व्यवहार गर्थिस् भनेर घिसिङले कराउँदाखेरि अह मलाई जुनसुकै हालतमा पनि मेरै छोरी चाहियो भनेर गरिमा रुनेर कराउने गर्दै घिसिङलाई गाली गर्न थालेकी थिइन्। अनि अब गरिमा त्यसरी रोइसकेपछि घिसिङको मन पग्लिहाल्छ र ल हिँड त तेरो छोरी लिन भनेर गरिमालाई लिएर जान्छन्। जे होस् घिसिङले चाहिँ गरिमालाई निकै माया गरेका छन् जस्तो छ है। गरिमाले यसो जिद गर्ने बित्तिकै हुन्छ भनेर मानिहालेका छन्, तर के जस्मिनको जिम्मेवारी र एउटा बाउको भूमिका घिसिङले निभाउन सक्लान् त? जस्तै भए पनि सौतेनी नाल भनेको सौतेनी नाल नै हुन्छ। घिसिङले जस्मिनलाई खुसी खुसी स्वीकार्न सक्छन् जस्तो मलाई लागेको छैन है। तपाईँहरूलाई चाहिँ के लागेको छ ल त तुरुन्तै कमेन्ट गर्नुहोस्।